आदरणीय दर्शकवृन्द, आज म धरान पूर्वकै सुन्दर नगरी धरानको 15 नम्बर वडाको यो गणतन्त्र बस्तीको सिधै चोकनिर छु र यो चाहिँ गणतन्त्र बस्ती भित्र यस्तो खालको यो चाहिँ ठ्याक्कै गणतन्त्र चोक हो र यहाँदेखि सिधा तल गयो भने चाहिँ सृजनशील चोक हुँदै यता श्याम चोकतिर पुगिन्छ भने यो चाहिँ गणतन्त्र बस्तीको आम नागरिकहरूको यो चाहिँ बसोबास रहेको यस्तो बस्ती छ मित्रहरू। आम के अरे चाहिँ बस्तीवासीको नागरिकहरूको जीवनस्तर चाहिँ यस्तो छ है मित्रहरू। र यो चाहिँ तलदेखि यतासम्म यहाँ लगभग कम्तीमा पनि 200-250 घरधुरीको बसोबास रहेको पाइन्छ। र यो चाहिँ विशेष गरेर यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ गणतन्त्र बस्तीको यो विशेष गरेर यो चाहिँ गणतन्त्र मार्ग हो यो। र यहाँ चाहिँ श्रीजङ्गा चोक पर्छ है। र यो उँधो गणतन्त्र मार्ग हुँदै उता चाहिँ सेउती फाँट पर्छ मित्रहरू है। अनि विशेष गरेर यहाँ यस्तो छ र यहाँनिर यो माथिसम्म कम्तीमा लगभग 200-250 को घर दूरी रहेको यहाँ विशेष गरेर कथित नेपालमा के अरे चाहिँ नेपाल सरकारले दलित भनेर सम्बोधन गर्ने अधिकांश समुदाय र फाटफुट्ट गरेर चाहिँ विशेष गरेर यहाँ मूलवासी नागरिकहरूकै बसोबास रहेको पाइन्छ साथीहरू। र यहाँ यसरी देख्न सक्नुहुनेछ, यो चाहिँ आम बस्तीवासीहरूको आम नागरिकहरूको यो चाहिँ बसोबास यस्तो छ मित्रहरू। र यहाँ माथि देख्न सक्नुहुनेछ, यो समीपमा रहेको यो चाहिँ हाम्रो के इन्टरनेसनल स्कुलको यो चाहिँ भव्य महल, आलिसान महल। यहाँ चाहिँ विशेष गरेर यो कान्ता देवी र कैलाश चन्द्र भन्ने एकजना मानिसको यो चाहिँ के अरे चाहिँ प्रपर्टी हो है साथी हो। यो चाहिँ इन्टरनेसनल भन्छ। यो चाहिँ के अरे चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइ हुने यो विशेष गरेर यो चाहिँ के अरे चाहिँ विद्यालय हो भन्ने गरिन्छ र अत्यन्तै महँगो। ल मित्रहरू, तपाईँहरूले पनि के अरे चाहिँ अनुमान गर्न सक्नुहुनेछ, देशको अर्थतन्त्र यसरी के अरे चाहिँ नागरिकहरूको झोपडीमा चाहिँ बसिरहेको अवस्था छ भने सीमित के अरे चाहिँ व्यक्तिहरूको के अरे चाहिँ यस्तो अर्थतन्त्र यसरी कब्जा गरेको स्थिति छ। यसरी चाहिँ के अरे चाहिँ विभेदपूर्ण के अरे अवस्थामा रहेको स्थिति छ है साथीहरू। अब हाम्रो देशकै विडम्बना भन्ने या के भन्ने है, यस्तो छ मित्रहरू। यो चाहिँ हाम्रो के इन्टरनेसनल स्कुलको चाहिँ भव्य यो आलिसान महल हो। यहाँहरूले पनि यसलाई हेरेर क्रिया प्रतिक्रिया दिनुहुनको निम्ति म हार्दिक के अरे चाहिँ आह्वान पनि गर्दछु। यो हाम्रो एक खालको नागरिक र केही पुँजीपति वर्गहरूको यो डिफ्रेन्स र उत्पीडन र विभेदको यो एउटा पराकाष्ठ हो। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।